हेलो गाइस, welcome छ है त तपाईँहरूलाई चाहिँ मेरो नयाँ भ्लगमा। आज चाहिँ म टक्कसँगले मेरो आज चाहिँ बिदा हो होइन। अनि आज चाहिँ म अहिले खाना पकाउँदैछु। टक्क यहाँनिर देख्न सक्नुहुन्छ होइन। अनि मही पनि बनाउँदैछु त्यहाँनिर, मही बनाउँदैछु यहाँनिर मिक्सरमा लाएर। अहिले चाहिँ म यहाँनिर दाल पकाइसकेँ, अब तरकारी पकाउँदैछु साथीहरू। अब यसरी मही बनाउने हो कि दही ल्याउने टक्क, अनि मिक्सरमा लगाएपछि टक्क मही खान चाहिँ मिठो हुन्छ नि त। अनि यसरी मही पकाएर खाने हो,
डिप्रेसन।
पकाएर रे बनाएर तरकारी चाहिँ पकाउँदैछु त्यही भएर। राम्रो छ, राम्रो छ भनेर भन्नु भएको छैन। आज चाहिँ अन्डा मात्रै पकाएर खानु कि भनेर सोचिरहेको थिएँ, भरे फेरि यसो सोचेको दाल र अन्डा मात्रै के खाऊँ होला। फेरि दाल चाहिँ अलिक धेरै पकाएको थिएँ मैले खासमा, अनि सुकेछ कि यतातिर मैले दाल बसाएर म उता अर्को उतापट्टि गएर टिकटक हेर्नु थालेँ भनेर दाल सुकेछ। अनि त्यही भएर तरकारी आलु पकाइदिएँ, आलु र अब अन्डा पकाउँछु। फाइनल्ली अब मही पनि रेडी भइसक्यो। टक्क देख्न सक्नुहुन्छ मेरो आलुको तरकारी चाहिँ पाक्दैछ गाइस। यता चाहिँ मेरो दाल रेडी भइसकेको छ। खाना चाहिँ यहाँ छ, किनभने सानो छ नि त किचन, राख्ने ठाउँ छैन। पानी पनि पिउँदैछु। यता मही रेडी भइसक्यो, टक्क देख्न सक्नुहुन्छ साथीहरू। यो मही चाहिँ मेरो लागि अब टक्क 2 दिनलाई हो। म चाहिँ अहिले यस्तो छ मेरो हालत चाहिँ होइन। अब एउटा अन्डा मिसाउँछु आलुमा। मलाई चाहिँ होइन मिठो चाहिँ त्यस्तै हो, पाकेको हुनु पऱ्यो होइन। मलाई मिठो बनाउन आउँदैन, त्यही भएर गामराङ गुम्रुङ एकै ठाउँ पकाइदिने हो। पाक्यो भने भयो भने त साथीहरू टक्क अब काँचो चाहिँ खानु भएन, खराब हुन्छ फेरि अवस्था। मेरो अन्डा चाहिँ यस्तो भयो, अन्डा र आलु। आहा, यस्तरी के ठ्याक्क स्किन गरेर क्या। जापानको यो सिङ्गल लाइफ चाहिँ यस्तै हो। अब एक दिन बिदा हुन्छ होइन, अनि अब एक्लै बसेपछि कहीँ जानु मन लाग्दैन एक त, अर्को त टाइम पनि हुन्न। अब कपडा सपडा धुनु पऱ्यो, रुम सफा गर्नु पऱ्यो, त्यो भएपछि यस्तो छ है त साथीहरू। उतापट्टि चाहिँ गीत बजायो होइन, तिमी तिमीसँग माया बस्यो पहिलो नजरमा। मही चाहिँ यति छ साथीहरू, कस्तो छ चाख्दिनँ होइन।
Oh my God!
स्वाद छ है महीको, अमिलो अमिलो चट्ट होइन मही मेरो। अब यो चाहिँ अहिले थोरै खाने, भरे थोरै खाने, भोलिसम्मलाई पुग्छ। यति त अब गर्मी महिना छ, भोलिसम्म म खाइसक्छु। अब यति मही छ मेरो होइन। अब यसलाई चाहिँ म टक्क फ्रिजमा व्यवस्थित हाल्नु पऱ्यो। फ्रिजमा पनि केही छैन साथीहरू, यो स्याउ अस्ति लिएको दुध छ अलिकति। अब यसलाई यहाँनिर राख्नुपर्ने हुन्छ। यस्तो छ। ल साथीहरू, यस्तो छ है त मेरो आजको खाना चाहिँ टक्क। अब चाहिँ खान सुरु गर्छु म। अब म सुरु गरेँ साथीहरू। अचार पनि छ साँच्ची। अचार चाहिँ मेरो यो एउटा माछाको अचार छ होइन, अनि यो चाहिँ यो तिलको अचार छोप। यो चाहिँ मैले नेपालबाटै लिएको, 1 वर्ष भइसक्यो, मैले सकेको छैन, किनभने म कहिलेकाहीँ मात्रै घरमा खाना खान्छु नि त। अब यसलाई यति चाहिँ टक्क यहाँनिर अहिलेलाई। अनि यो माछाको अचार चाहिँ लगभग चाहिँ अलिक प्रायः जसो यो खान्छु, अलिक मिठो लागेर। यो चाहिँ अब सकिनु पनि लागिसक्यो। ल साथीहरू, इतादाकिमास। मैले अब भात खान सुरु गरेँ है त। मुकबाङ पो भयो त अहिले। दाल चाहिँ सुकेर यस्तो लतत भइसक्यो, तर झन् मिठो भयो। यो कपाल चाहिँ आज काट्ने मेरो सोच हुँदैछ। अब म कपाल काट्न जान सक्छु एकछिनमा। गयो भने चाहिँ म एकछिनमा कपाल काटिसकेपछि देखाउँछु। अब झ्याप्प नेपालमा हुँदा, हुन त नेपालमा पनि काठमाडौँमा बस्दो रहेछ। अब यसरी एक्लै हो मेरो खै। घरमा हुँदाखेरि चाहिँ चट्ट सबैजना चारपट्टि भएर यसरी झ्याप्प बसेर भात खानुको स्वाद कस्तो हुन्छ होइन, अब त्यो स्वाद चाहिँ यहाँ छैन, त्यही पनि त्यही स्वाद सम्झेर खानु त पऱ्यो। अब म मात्र होइन, यहाँनिर विदेश आउने प्लस जापानमा हुनेहरू म्याक्सिमम् सबै एक्लै एक्लै हुन्छ। अनि यस्तै हो। अब आज चाहिँ मेरो बिदा भएर मैले घरमा खाएको हो, नभए काममै खाइन्छ। अनि घरमा खाँदाखेरि चाहिँ अब आफ्नै स्वादको बनाएर खाइन्छ। काममा त अब कहिले गुलियो, कहिले अमिलो, कहिले नुनिलो, कहिले पिरो होइन, यहाँको स्वादअनुसार। अनि एकदम छुट्टी भएको बेला चाहिँ आफ्नै स्वादको टक्क घरमा बनाएर खाँदाखेरिको मजा त छुट्टै नै छ। त्यही पनि म चाहिँ फेरि कस्तो भन्दा स्वाद चाहिँ जस्तो भए नि चल्छ होइन। कोही मान्छेलाई चाहिँ अब मिठो मात्रै चाहिने, नभए अरू स्वादको नखाने हुन्छ नि, त्यस्तो मान्छे चाहिँ विदेशमा गाह्रै हुन्छ। किनभने मेरो एउटा साथी त्यस्तै थियो, पानीसँग खान्थ्यो बिचरा, अब स्वाद नमन पर्ने अनि पानीसँग एक गाँस एक गाँस यसरी खाना यसरी लाउने, अनि यो दालको ठाउँमा चाहिँ पानी घुटुक्क निल्थ्यो बिचरा, निलो हुँदै खानु त पऱ्यो, बाँच्नु त पऱ्यो होइन, काममा अब गाह्रो हुन्छ नखाइ। अनि म चाहिँ फेरि अब गाउँमा मिठो मसिनो भनेको कहिले कुरा हो, कहिले काहीँको नभए त्यही हो, मकैको भात, कोदोको भात, सिस्नु होइन, त्यस्तो खाएर हुर्केको नि त। अनि मलाई चाहिँ खासै फरक पर्दैन, जस्तो भए पनि पाकेको भए पनि म चाहिँ खाइदिन्छु। अनि जापानमा फर्स्ट टाइम आउँदाखेरि मलाई खासै त्यस्तो हल्का हल्का त भयो बास्नाहरू चाहिँ, नभए मलाई त्यो स्वाद त जस्तो भए पनि खाइदिन्छु भनेर आएको, त्यस्तो ओहो भन्ने त भएन मलाई। मैले चाहिँ जस्तो पनि खाइदिएको सुरुदेखिकै होइन। अनि मलाई स्वाद चाहिँ जस्तो पनि हुन्छ, काँचो चाहिँ खान सक्दिनँ, पाकेको हुनु पऱ्यो। अरू कुरा त्यस्तो। अब नेपालमा हुँदाखेरि चाहिँ कहिले विदेश जाऊँ, कहिले विदेश जाऊँ होइन। अब जब विदेश आएपछि चाहिँ अब नेपाल कहिले जाऊँ कहिले जाऊँ हुन्छ। ख्याल ख्यालमा म आएको पनि लगभग अब एक वर्ष हुन लागिसक्यो। कस्तो कस्तो दिनहरू बित्यो बित्यो होइन, सम्झिँदा त रुनु मन लाग्छ नि, तर होइन, रुएर के गर्नु, रुएर समाधान त्यो कुरा पहिलाको त्यो मेमोरीबाट हट्ने होइन नि त होइन। त्यो भनेको एउटा मेमोरीमा राख्ने हो। सबैलाई त्यस्तै हुन्छ होला। अब फर्स्ट टाइम भनेको नयाँ ठाउँमा, भाषा पनि नयाँ, सबै कुरा नयाँ, अझै आफ्नो पीडाहरू हुन्छ। त्यो भएपछि गाह्रो गाह्रो, मलाई नि गाह्रो भएको थियो। तर अहिले चाहिँ जे होस् लगभग बानी परिसक्यो, हल्का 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 फुल्का। मेरो सोच भनेको के छ, मेरो दिमागमा के हुन्छ भने केही गाह्रो हुँदैछ है, केही आफूलाई केही समस्या पर्दैछ, केही गाह्रो हुँदैछ होइन, जे कुरा पनि सिचुएसनहरू पनि गाह्रो गाह्रो आउँदैछ, आफूलाई हरेक कुरामा पीडा भइरहेछ भने चाहिँ त्यो चाहिँ एउटा अब चाहिँ केही इम्प्रुभ हुँदैछ आफूमा, केही नयाँ कुरा आउँदैछ है होइन, अब चाहिँ केही हिजोभन्दा आज राम्रो हुँदैछ है। तर तरले कुरा गर्छ कि तर यसलाई हार मान्नु भएन, गाह्रो भए पनि सधैँ पनि गर्छु भनेपछि चाहिँ हल्का राम्रो हुँदै जान्छ। त्यो गाह्रो समय भनेको चाहिँ केही राम्रो हुनुको लागि हो जस्तो लाग्छ मलाई। अनि हिजोको दिनमा अब फर्स्ट टाइम आउँदाखेरि यस्तो गाह्रो भएको थियो, मलाई थाहा थियो कि भोलिको दिनमा यो हुँदैन, आज गाह्रो छ, भोलिको दिनमा हल्का राम्रो हुँदै जान्छ भन्ने थाहा थियो नि त। त्यही भएर अहिले चाहिँ गाह्रो भएको छैन मलाई त्यस्तो फर्स्ट टाइम जस्तो। आजभन्दा भोलि राम्रो होला, मिहिनेत गर्नु पऱ्यो। यस्तो साथीहरू, मेरो मनको बापो के कोही अब अरू कुरा गर्न आउँदैन मलाई, दायाँ बायाँ। अनि ठ्याक्क के कुरा गर्ने हो त्यही कुरा गर्छु होइन। कपाल चाहिँ मेरो हेर्दाखेरि पनि हो अराजकै देखिरहेको छ के जस्तो देखिन्छ हौ। अब कपाल आज काटिदिन्छु म, ज्यासुकै होस्। मेरो जन्मबार त आज सोमबार त सोमबारै हो होइन, तर पनि अब भाडमा जाएगा भने त्यस्तै, अब भाडमा जाए, किनभने आजै त बिदा मिल्यो त, अब कहिले काट्नु होइन, यस्तो हुन्छ। त्यो कुरा चाहिँ चाहेर पनि त्यो कुरा आफूले त्यसलाई फलो गर्न नसक्ने अवस्था आउँछ नि त। त्यस्तै सिचुएसन अहिलेको मेरो। म चाहिँ भात झ्याम्की झ्याम खाइदिन्छु। मेरो खुवाइ देखेर छक्क पर्दै हुनुहुन्छ होला होइन, यस्तो छ मेरो खुवाइ चाहिँ।
हल्का पिरो भयो अचारले। यो ब्याकग्राउन्डको साउन्डले चाहिँ बा कपिराइट हुन्छ जस्तो लागिरहेछ। बिहानबाट यो गीत सुनेको होइन, म चाहिँ फेरि एउटा गीत सुनेपछि ढुक्क सुनिराख्नु मन लाग्छ। त्यसैमा पुरै शब्द शब्दमा भाइब्स लिँदै। चेन्ज भइराख्यो भने मुड पनि अर्को अर्कै हुन्छ, भरेको फेरि अर्कै हुन्छ, फेरि एउटै भइरहेको छ नि त होइन एउटा गीत सुनेपछि। ल साथीहरू, अब मैले चाहिँ लगभग खाना पनि खाइसकेँ। साथीहरू, मैले चाहिँ खाना खाएर च्याट्ट अब जुठो भाँडा गरेर होइन बाहिर निस्किनु पर्ने हुन्छ। बेलुकाको 5 बजिसक्यो। बेलुकाको 5 बजी बिहानको भात खुवाइ हुन्छ। अलिक अल्छी भयो कि के हो? जुठोबाट चाहिँ म बबाल हानिदिन्छु है। मेरो बुढी चाहिँ जस भाग्यमानी छ, मलाई जुठो भाँडा गर्न, लुगा धुन खुब जाँगर चल्छ होइन। खाना चाहिँ अलिक मिठो पकाउँदिनँ, जाँगर चलाउँछु त्यो पनि। ल साथीहरू, म चाहिँ अब टक्क बाहिर हिँड्न लागेँ झोला बोकेर। ल साथीहरू, अब चाहिँ म घर बाहिर निस्किसकेँ। अब 5 बज्यो नि त, लगभग 5 बज्यो। मौसम चाहिँ अब हल्का दिन धुम्मिरहेछ आज। अनि अहिले बाटोमा चाहिँ मान्छेहरू हत्तपत्त छैन, एक दुईजना छ, सानो सुनै छ। साथीहरू, म चाहिँ कपाल काट्न आएको। ठ्याक्क आज र भोलि चाहिँ बन्द हुँदो रहेछ, मन्डे एन्ड ट्युसडे। अब मेरो कपाल कटाइ भएन। अब कहिले काट्ने? अब फेरि एक महिना जति बढ्ने भयो मेरो कपाल। अहिले चाहिँ म हिँड्दैछु यता बाहिर। अब कपाल काट्ने ठाउँमा बन्द भइसकेपछि अब म के गर्छु, अब म घर जान्छु। अनि अब पसल जानु छ पानीहरू लिनलाई यताउता। ल साथीहरू, आजको भ्लग चाहिँ लगभग यति नै होला। हेलो साथीहरू, मैले चाहिँ आज ब्रस किनेँ होइन, अनि ब्रस राख्ने पनि किनेँ। छन्दा थियो तर त्यो अर्कैवाला थियो, अनि यो चाहिँ अलिक सहज लाग्यो नि त, ठ्याक्क राख्यो, ठ्याक्क हुने रहेछ। अनि सुँगुरको मासु किनेर ल्याएको छु होइन। आज चाहिँ यो पकाएर खानुपर्ने हुन्छ मैले। सधैँ चाहिँ प्रायः जसो कुखुराको खान्थेँ, सुँगुरको चाहिँ नेपालको जस्तो पाउँदैन थियो नि त। अनि आज चाहिँ लगभग त्यस्तै त्यस्तै झन्झनै देखिने खालको मैले ल्याएको छु। अनि टक्क मासुमा लाउनको लागि टमाटर, त्यसपछि यो चाहिँ ह्यान्ड वास ल्याएको छु मैले चाहिँ हात धुनको लागि। यो चाहिँ भाँडा धस्काउने सकिएको थियो नि त, त्यो पनि ल्याएँ। यो चाहिँ भनेको सेनिटाइजर हो। यो चाहिँ अब ट्रेनमा हिँडिन्छ, त्यो पख्रिनेहरू हुन्छ नि, त्यस्तोमा चाहिँ अब सबैले पक्रे हुन्छ। अनि कीटनाशक अरूको केही हातबाट चाहिँ नसरोस् भनेर यो चाहिँ गोजीमा बोकेर हिँड्नु मिल्छ नि त। त्यो गऱ्यो।
पुरै रक्सी छ नि हौ, तिन पानी जतिकै कडा आयो। अनि म चाहिँ अलिकति खन्चा छु कि साथीहरू होइन, केरा चाहिँ ल्याएको छु, अनि अन्डा पनि ल्याएको थिएँ, अन्डा त्यहाँ राखिसकेँ। आजको मेरो किनमेल, बजार गएर किनमेल चाहिँ यति हो। अनि अहिले चाहिँ म एकछिन टिकटक हेर्दै बसिरहेको छु यहाँनिर भुइँमा फ्यात्त परेर। यस्तो छ साथीहरू। अब कपाल पनि आज काटिएन, यस्तो भयो। पछि पलाएको हो कि के हो कुनि, अगाडि मात्रै हुन्छ कि पछाडिकोसम्म यस्तो गर्दाखेरि त ठिकै हुन्थ्यो। ल साथीहरू, यस्तै छ मेरो भिडियोहरू चाहिँ, हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला है त। ल आजलाई चाहिँ बाई बाई।